हेलो गाइस, सम्पूर्णमा झोरले नमस्ते। अनि तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै बिरामी छु। मेरो स्वर कस्तो आइरहेछ, हाँस्दैछ कस्तो स्वर।
सो हेलो गाइज, सबैजना जोरले नमस्ते and welcome back to our channel. तपाईँ सबैजना स्वागत छ बुढाबुढीको ब्लगमा। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अलिक भन्न मिलेको छैन, म चाहिँ अलिक ठिक फिट एन्ड फाइन नै छु। बुढी अनि ठुलीलाई चाहिँ अलिकति के अरे चिसो लाग्यो होला सायद, चिसो पनि लाग्यो होला होइन, अलिक बिरामी बिरामी छ। अनि आज चाहिँ हामी चाहिँ टक्क होइन कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ म चट्टै देख्न सक्नुहुन्छ 1 करोडको जुत्ता लगाएर।
रुको जरा, सबर करो।
यो चाहिँ अन्डरटेकर ग्रेन्ड फादरले चाहिँ मलाई गिफ्ट गरिदिएको अस्ति भर्खर मैले हिजो रिसिभ गरेर ट्याक्कै ल्याएको। अन्डरटेकरले अब आजभोलि WWE छोड्यो नि त, अनि त्यही भएर तिमीलाई यो जुत्ता गिफ्ट भनेर चाहिँ म चट्ट जुत्ता लाएर अब टक्क WWE खेल्छ कि ऊ चाहिँ,
टक्क WWE खेल्छ कि ऊ चाहिँ।
म चाहिँ अब WWO
अरे कहना क्या चाहते हो?
के WWO भनेको चाहिँ वर्ल्ड च्याम्पियन के अरे ओरेन्जतिर के सुन्तला गोड्न जाँदैछु। अनि म चाहिँ ठक्क यहाँ यो चाहिँ छ हाम्रो सामान हतियार सुन्तला गोड्नको लागि। यो चाहिँ कसरी गोड्ने के गोड्ने भनेर चाहिँ मैले देखाउँछु। मैले गाई छैन योभन्दा पहिलाको बपुरको भिडियोमा हालेको थिएँ नि त, यस्तो दाइहरूले खनेको थियो नि त। त्यही भएर अब होइन म चाहिँ आज होइन हामी चाहिँ आज जाँदैछौँ सुन्तला बारीतिर, सुन्तला गोड्नको लागि होइन कि मलजल गर्नको लागि। मलजल गर्नु पऱ्यो नि त, त्यतिको फल मात्रै, फलको त्यो पैसाको मात्रै आश गर्नुहुन्न, त्यसलाई पनि त दिनु पऱ्यो नि
बात तो सही है।
होइन र। ल ओके गाइज, अब एकैचोटि बारीतिर भेटौँ है त। ल ल ठ्याक्कै बारीमा आउने कार्यक्रममा चाहिँ यहाँ ठ्याक्कै यहाँ दुईजना के एउटा भतिज एउटा भाइ अनि सानो भाइ गाडी धुँदै हो तिमीहरू। यता आउन, यता आऊ, किन भागेको तिमी, किन भागेको नि? ठ्याक्क ल गाइसहरू, को कोले चाहिँ बालापनमा यसरी एउटा पाङ्राको एउटा यसरी डन्डी बनाएर को कोले खेल्यो। अनि यता हाम्रो छ बाबु, हाम्रो एकदम बिग फ्यान बाबु। बाबु तिम्रो नाम के हो नि?
हजुर, मेरो दलबहादुर थापा।
हजुर दालबहादुर थापा हो।
हो, पढेका।
पढ्छ पढ्छ नि तिमी?
पढ्छ नि तिमी।
कुन चाहिँ हो? मास्क लगाएर बसेर रहेछ लड्यो मस्तले। गर्लफ्रेन्ड छ कि छैन?
मेरो
गर्लफ्रेन्ड छ कि छैन तिम्रो?
छ।
गर्लफ्रेन्ड छ? गर्लफ्रेन्ड छ?
छ।
बिहा कहिले गर्ने हो त नि?
त्यो 25 वर्ष।
ए 25 वर्षमा गर्ने हो? अहिले चाहिँ गर्लफ्रेन्ड मात्रै बनाइराखेको? हाम्रो केटाहरूलाई सक्दैन नि। बलबहादुर थापा
गर्लफ्रेन्ड त 10 11वटा छ यहाँ।
10 11वटा छ?
ऊ कालो सुनिनपट्टि मेरो छ।
तिम्रो छ कि छैन? तिम्रो नि छ?
ऊ यतै हो, तपाईँहरूको गाउँमा छ।
के हो यार केटाहरू यार।
अनि कालो दाइको नि त्यही छ।
ल कतिवटा छ कालदाको, कतिवटा छ?
छैन मेरो छैन धेरै, एउटा दूरी घरमा छ, त्यही हो।
अँ धेरै छैन?
चारवटा सपना हो।
अनि तिम्रो नि, तिम्रो ए सपना हो? ल मेन्सन, ल है सपनालाई मेन्सन गर्नु है ल।
काले दाइको के बिचमा होइन, सबभन्दा माया गर्ने भनेको कञ्चन हो।
कसले?
बिचमा कञ्चन अनि स्मृति आस्मी।
कति जानु?
मैले त चिन्दैन आस्मीहरूलाई त।
4जना।
अनुष्का।
अनुष्का। ल ल कुन कुनको कसको नाम पऱ्यो है यसमा है?
अनुष्का चिन्दैन मैले त।
ल है
मैले त चिन्दैन फेरि त्यस्तो भनेको यो।
चिन्दैन चिन्दैन। अनि तिम्रो यो सानो बाबुको छ कि छैन?
छ।
छ?
त्यो तल गाउँको ऊ अरे, तल गाउँको त्यो ऊ क्या जस्मिन।
जस ए बाब्रे, ल केटाहरूले चाहिँ अब प्रगति गरेर हेर्छ।
त्यो समीरलाई के
अँ
अस्ति अहिले गरिरहेछ।
कसले भन्छ केटाहरूले, तिमीहरूले गाडी चाहिँ कसले बनाइदियो?
यो मेरो होइन, उयो बाबुको, मैले चलाएको।
अँ बाबुको के को हो नि यो गाडी बनाएको तिमीहरूले, पाङ्रा बनाएको?
यो त्यो पहिला एउटा बाबुको सानो उयो जत्रोमा थियो, त्यो बाबुको पाङ्रा यो चाहिँ त्यसले बनाएको बाँस यो लट्ठी काटेर।
अँ ल तिमीले हाम्रो भिडियो हेर्छ हेर्दैन अरे?
हेर्छ थाहा हाले
तिमीले नि थाहा भन्ले। ल अब गएर एनबी भ्लग हो, अब गएर चाहिँ भिडियो हेर्नु, तिमी पनि आउँछ है।
तपाईँको एनबी ब्लग हो।
अनि भिडियोलाई चाहिँ मम्मीहरूलाई चाहिँ यो भिडियोलाई सेयर गरिदिनु, मम्मी सब्सक्राइब पनि गरिदिनु, लाइक गरिदिनु भन है।
ए मेरो मैले त हजुरको हेर्छ, जुने सरको हेर्छ, सबैको हेर्छ।
तिमी खोइ मास्क खोल त बाबु, खोइ मम्मी सुवाले को बाबु कहाँ गइरहेको नि तिमीहरू?
म त खोल्दैछु। हामी
अँ
भलिबल लिन गएको थियो, साथीको घरमा छैन अरे, साथी राजु बाजेको घरमा गएको अरे तास खेल्न।
अँ ए तास खेल्न गएको अरे? तास खेल्नुहुन्न, पढ्नुपर्छ धेरै, गर्लफ्रेन्डतिर पनि।
त्यो पढ्न आउँदैन मैले जति नि।
ल अब यता हेर नि त, तिम्रो यो भिडियो चाहिँ तिम्रो गर्लफ्रेन्डले हेरेछ भने चाहिँ गर्लफ्रेन्डलाई चाहिँ के भन्छौ त नि तिमी?
मैले I love you भन्नु।
अँ ल ल है, तिमीलाई बाबुले चाहिँ I love you धेरै मिस गरेको छ, सम्झेको छ है। तिमीलाई नपाएर पागल भएर यता यो रोड रोडै भौतारी गाडी खेलाउँदै हिँडेको छ है। चाँडै अब भाइलाई भेट्न आउनु पऱ्यो। ल अब के भन्ने त, अब खाना खाएर हिँडेको किन? ल धेरै चिसो लाग्छ, यसरी चिसो चिसो चाहिँ धेरै हिँड्नुहुन्न है। ल अब गाडी चाहिँ खतरा छ अरे त, धोएर भइसक्यो गाडी। ल ल जाऊ ल। ठ्याक्कै यसरी खेतमा यसरी बारीमा आउँदाखेरि चाहिँ उनीहरू चाहिँ गाडी गुडाएर बसेको रहेछ कि। यस्तो गाडी चाहिँ हामीले पनि सानोमा चाहिँ गुडायो यस्तोको, अनि त्यो काप्रा बनाएर काप्राको होइन, अनि त्यो पाइप के पाइप, अनि पहिला पहिलाको जमानामा त आजभोलि जस्तो त्यसरी हुन्थेन। पानी ल्याउने पाइपै काटेर हामीले चाहिँ त्यो उस बनाउँथ्यो कि पाइपको त्यो पाङ्रा बनाएर होइन, त्यो साइकल गरेर हिँड्थ्यो कि। बहुत गिरी बहुत हिँड्यो। उनीहरूलाई देख्दाखेरि चाहिँ बालापन चाहिँ याद आयो होइन। ठिकै छ, आजभोलिको बच्चाहरू यस्तो ट्यालेन्ट हुन्छ यार, यस्तो बोल्छ यार। पहिला पहिला हामी त सानो हुँदाखेरि त म घर यहीँ रोड छ नि होइन, म यहाँ पनि आउँथेन कि, डराउँथ्यो कि। हुन त त्यो जमाना त्यस्तै थियो होइन, ए के के आउँछ के के आउँछ समात्छ भन्ने भन्ने हल्ला थियो। आजभोलिको त हेर्नु न, अब गर्लफ्रेन्ड छ अरे, यत्रो हुनु भएन, जन्मिनु भएन, गर्लफ्रेन्ड छ अरे। गर्लफ्रेन्ड भनेको के भन्ने थाहा पनि छैन होला कि। ठिकै छ, त्यो पनि उनीहरूलाई अब के अरे उनीहरूको उसमा हो होइन, त्यो अब धेरै बोल्नु नै हुन्न। ओके गाइस, ल अब फेरि हामी चाहिँ कामतिर लाग्छ। ल ल ओके, बारीमा आइसक्यो है। कस्तो दिन पनि कस्तो दिउँसो भइसक्यो यार, 11-12 बजिसक्यो, घाम लाग्नु त कुरै गर्दैन। डुम्मै देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्कै यो मललाई होइन ठ्याक्कै वरिपरि खन्ने अनि टक्क पुरिदिने कि। मल चाहिँ अस्ति नै मम्मी ठुलीहरू अनि एक दुईजना के अरे मान्छेहरू हालेर चाहिँ मल चाहिँ सबै बोकिसकेको छ। हामी चाहिँ बाहिर थियो, सुन्तला टिप्न हिँडेको थियो नि त, घरमा थिएन त्यतिखेर। मल सल चाहिँ सबै बारीमा के अरे ठ्याक्कै सुन्तलाको यसरी ठ्याक्कै यसरी सुन्तलालाई एउटा एउटा बोटको लागि दुईवटा ढाक्रे मल हाल्छ कि। हामी चाहिँ यसरी बोकेर मल राखिसकेको रहेछ। हाम्रो काम चाहिँ टक्क वरिपरि खन्ने, मल हाल्ने, पुर्ने, माथिबाट पानी आउँछ सरर, पानी टक्क रसाउँछ, मल रसाउँछ, भिज्छ जमिनभित्र सरर मल जान्छ। अनि बुटहरू पनि ए जसरी हामी दारू खाँदाखेरि सबै हाम्रै हो, मेरै हो, मै हो भन्छ नि, त्यस्तै हुन्छ कि यिनीहरू पनि मल खाएपछि पानी पर्नु पऱ्यो, त्यही हो गाइज। ओके, अब let's work, let's do it work. हो क्या, अब कामतिर लागौँ होला। बिचरा र ठुलो चाहिँ अलिकति बिरामी हुँदा पनि मैले चाहिँ साथी हिँड न, साथी भयो भने जाम हिँड भनेर आएको कि, उसलाई चाहिँ बिरामी साथीको उसमा म एक्लैलाई अलिकति त्यो एक्लै कसम आफूले मन पराएको मान्छेलाई बिहे गरेपछि चाहिँ होइन टक्क एक्लै एक्लै हिँड्ने बेलामा चाहिँ कस्तो भाइब चाहिँ नआउने कि, के गरेछ कस्तो गरेछ भन्ने कि, सँगै चाहिँ आनन्द पनि हुन्छ कि कसम होइन।
साथीको रूपमा चुप लागेर बस तिमी। नो नो,
साँच्ची हो कि ल, साँचो माया गर्ने मान्छे त्यतिसम्म हुने रहेछ कि ल। एकछिन देख्न नि मलाई त छटपट लाग्छ।
बात तो सही है।
एक्लै खाइदिएको
त्यहाँ यस्तो मिठो भयो, ध्यान भयो। यस्तो हेऱ्यो भने यस्तो
कस्तो हो के? छिमेक आउँछ तिमीलाई फेरि त्यसो गर्नु देऊ न मलाई नि। ए कस्तो
यस्तो गुलियो भयो क्या, अर्को ल्याउँछ।
गाइस, हामी चाहिँ अब के अरे यो मल हाल्दै हिँड्ने कार्यक्रममा अनि ठ्याक्कै यसो हेरेको, अनि एउटा दुइटा सुन्तला छोडेको रहेछ कि, अनि त्यही सुन्तला टिप्दै अनि खाँदैछौँ कि। अनि देख्न सक्नुहुन्छ होइन, सुन्तला हेर्नु न यस्तो छ कि, रातो पाकेको यस्तो मिठो छ कि सुन्तलामा आमाको
यस्तो मिठो भयो। हो त्यता नि एउटा दुइटा
कस्तो छ? हँ
यो त नखाने हुन्छ, मिठो छैन।
खै ल्याउ त, म एकचोटि चाख्छु नि भन्छ। यस्तो छ कि मलाई दिन्न, चोरेर खाइदिउँ। सुन्तलाको केसमा सुन्तला बारीमा फेरि बुढाबुढीको झगडा पऱ्यो भनेर नपरोस् नि फेरि।
कस्तो जमाना।
मैले चोरेँ
म उता माथिको टिपेर ल्याउँछु है। ज्याकेट लगाएर चढ्यो भने म अट्दैन कि रुखमा।
सुन्तला यस्तो मिठो भयो क्या। जे कुरा पनि अफ सिजनको राम्रो हुन्छ भन्छ नि होइन, त्यो सिजन अस्ति नै हामीले टिपिसकेको सुन्तला होइन, अहिले चाहिँ अब छोडेको बाँकी छोडेको सुन्तला खाएको हुन्छ होइन, बोकेर खायो भने मिठो हुन्छ जस्तो मिठो भयो। ल ओके गाइस होइन, हामीले चाहिँ स्टार्टिङ चाहिँ उता माथिदेखि गरेको थियौँ, अहिले चाहिँ हामी यता आइसकेको छौँ। मैले काम गरेको यता आइसकेँ, मम्मीले चाहिँ यहाँ चट्ट खन्दैछ सुन्तला, मलाई हाल्दैछु। मैले चाहिँ किन काम गरेको भिडियो नहालेको भन्ने चाहिँ अब काम गर्दैछ, अब लाइक अब त्यो हुन्न नि त होइन।
ओके गाइज, अब हामी चाहिँ सुन्तला गोडेर भ्यायौँ। अब लागेको बारीतर्फ फेरि के गर्नलाई अरे देश के गर्न गएको रे हामी?
हामी अब यता देखाउन हतियार देखाउ, अब जोत्न जानु पऱ्यो।
हतियार।
हाम्रो यस्तो हो कि हाम्रो टाइटलै भिलेज लाइफ हो, अनि उस नै भिलेज लाइफ हो, भ्लगै भिलेज लाइफ हो कि हाम्रो।
हाम्रोतिर त ओ my God कस्तो उस भइरह है, यो सुलाइरह अहिलेसम्म, कहिले उज्यालो हुने।
दिउँसो भइसक्यो।
11 बजिसक्यो गाइज, यस्तै छ माघ महिनामा पनि। लु लु हामी चाहिँ अब लागेको बारीतर्फ। ऊ गाइज हाम्रो कुखुरालाई चाहिँ कसले धपायो है। ओके अब बारीतिरै गएर भेटौँ ल साथीहरू, से हो।
ल so guys, after long time पछि we are in here. Finally हामी चाहिँ गोठमा आइसकेको छ। यता छ हाम्रो दोस्तहरू। ए बुढो भएको चिसोले यस्तो देखेको। यो चाहिँ टाउके, यो काले, यो गोरु हिजो हराएर अस्ति नै हराएको, अनि हिजो भेटाएर लिएर आएको, कता गएछ गएछ।
कुमाले हिजो हराएको ऊ त्यो है।
अनि यो काले भयो, बुढो भयो पछि काला।
ए चिल्लो घसेको होइन, तेल लगाएको त्यो यस्तोमा है।
यो बिउरे कस्तो चिल्लो घसेको,
ऊ त्यो यसले चाटेर नुहाइदिएको होला नि सबै।
कस्तो गरेर। अनि के देखेँ खास तिमीले त्यस्तो?
ऊ कस्तो चिल्लो टक्क टक्क लागेन होइन, त्यही त भन्छु।
अब यो जुर्र आउँछ नि अन्त नि है, यसले त जुर्र पनि यसरी ठाडै बनाएर राखेको छ त, मान्छेले बनाएको जस्तो।
यसले चाटेको के,
मैले पनि फर्स्ट टाइम देखेँ।
कालेले चाटिदिएको के दो फटाफा यो।
ठग्या के गर्नु, गोठमा आएर राख्ने भएपछि चिन्छ हाम्रो बिउरे। सिङ चाहिँ खतरा छ यसको, यस्तो सताएर हो कि, सताएर एकदम रुवाम गरेर कि सताएर, अनि बाजेले बाउले अनि यसरी हानेर फुकालिदिएको।
त्यो छ त। ए यिनीहरूले के यस्तो चपाइसी नि फेरि ओकालेको है, मेबी त्यो ओकालेको
यो चाहिँ हाम्रो सबभन्दा सिनियर साने गोरु, सबभन्दा बुढो गोरु साने गोरु।
पुरानो सानी सिङ झर्न ला।
सिङ यस्तो भइसकेको छ सानो, यो यस्तो अन्त हरामी छ यो बुढो भन्ने मात्रै
त्यो के उस हुने के बाहिरको त्यो कभर मात्रै हो, सिङ खासियो हो।
हो। सिङ खास भित्रको त्यो हो, अनि त्यो चाहिँ कभर मात्रै हो कि, त्यो नङ बढ्छ नि त्यसरी बढ्दै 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 जाने कि।
यिनीहरूलाई मारेर यसको सिङ यसरी राख्नु मिल्दैन
कस्तो मारेर सिङ यसरी राख्ने भन्छ, मरेसी भन न बरु मिल्छ, के काम त नि यसको सिङ फेरि।
हजुर, सोको लागि भित्तामा झुन्डा।
अनि यसको सिङले आफैलाई यस्तरी भित्र यस्तो गढेको थियो कि, यस्तरी भित्र गढेको थियो, अस्ति आएर काटिदिएको हाम्रो यस्तो घाउ बनायो।
लिली आऊ ओइ
यो छ हाम्रो भर्खरको कान्छो तारे बाछो, साह्रै छुच्चो बाप्रे। लगाइस हामी चाहिँ आज किन आएको कसो आएको भनिसक्यो अघि नै, ठुलीले पनि देखाइसक्यो सामानहरू। अझ हामी चाहिँ चट्ट अब जाने जोत्न जाने। ल ओके, हामी चाहिँ अब तल गोठबाट चाहिँ टक्क गोरुहरूलाई चाहिँ टक्क डेस्टिनेसन जोत्ने ठाउँमा ल्याइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ होला। अनि यो जुवा है, कतिलाई थाहा छ छैन, यो चाहिँ जुवा। हुन त अब मेरो यतिको एजको मान्छेहरू त अहिले त यसरी जोतेर हिँड्ने त कोही पनि छैन होला, सायद पहिले जोतिसक्यो होला। अहिलेको यतिको एजमा चाहिँ कोही कता कमाउनु गइसक्यो होला, कोही अब थाहै छैन होला कसैलाई जोत्ने भन्ने के हो, कसैलाई हलो के हो थाहै छैन होला होइन। थाहा हुनेले चाहिँ भन्दैन होला, थाहा नहुनेको लागि चाहिँ हाम्रो भिलेज लाइफ हो नि त है। के गर्नु त अब गर्नै पऱ्यो हजुर, के गर्ने गाह्रो छ भने जस्तो कि, के छ ठिक छ हजुर भने जस्तो कि। सचिन भाइ बिचरा यार अस्ति उस पनि भएर गइसक्यो। आफ्नो जति टाइम लेखेको छ, आफ्नो जति टाइम लेखेको छ त्यो टाइममा जानै पर्छ होइन। ल गाइस ओके, अब त्यो अब कुरा कुरा अन्त्य नल। ल ओके गाइस, अब हामी चाहिँ अब आफ्नो काम लाग्छौँ है। म देखाउँछु तपाईँहरूलाई हलो कसरी हो, जोत्ने कसरी हो, जुवा भनेको के हो, अनि यसलाई के भनिन्छ यो नारा है, अनि कसरी गोरु नार्ने, अनि कसरी उस गर्ने, म सबै देखाउँछु तपाईँहरूलाई। ल यसरी हान्ने हो।
गाउँले जीवन दाउरा घाँस मेला पात, कहिले पनि नछुटोस् यो गोरु र मेरो बुढाको साथ। यो के गरेको, नारेको होइन, यसले नारेको रहेछ साथीहरू, गोरु नारेको अब जोड्नको लागि नमानिरह साथी।
यहाँ यस्तो यो भयो नारा, खतरा छ नारा चाहिँ। पहिला पहिला बाजेको पालामा छालाको हुन्थ्यो, आजभोलि चाहिँ अब भैँसी सैँसी पाउँदैन, छाला छाला हुँदैन। यो चाहिँ जोतारो अनि टक्कै यो यस्तरी यताबाट हुन्छ कि उताबाट हुन्छ, यताबाट हुन्छ कि है, यतैबाट हुन्छ कि बाहिरबाट यस्तो दुई सर्को यस्तो गऱ्यो टक्क ह सिधै नाम लागि यसको सामान यस्तो एक सर्को यस्तो चाहिँ यस्तरी यस्तरी दुई सर्को दुई सर्को यस्तरी बनायो, यस्तो गऱ्यो।
म त्यहीँ आउँछु, मलाई चाहिँ के थाहा मैले जोत्ने हो र। ओइ ओइ हाइ, दुई सरको दुनियाँ अर्को।
यता चाहिँ यसरी बेर्ने मात्रै हो कि यस्तो। अनि यहाँ पनि घाँटीमा गोरुलाई टाइट हुनु भएन है, टाइट हुनु भएन, टाइट हुनु गाह्रो हुन्छ। यही त हो नि टक्क यस्तो गरेर यहाँ यसरी ल्याउने होला कि, अड्डिनु पऱ्यो कि बस्नु पऱ्यो यस्तरी होइन। ल अब यसो
लु कति महिनापछि है बुढाबुढी बल्ल सँगै बारीतिर आइरहेको छौँ।
यसलाई पनि ठक्क अघि भने जस्तो यस्तो यस्तो ठक्क यसलाई यसरी लाने कि यसरी यस्तो गऱ्यो नि होइन, यसरी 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 ठ्याक्कै यी लक बस्छ कि। यसलाई पनि यस्तो गर्ने यसरी ठ्याक्कै यी।
ए
अनि फेरि यता ल्यायो, यतापट्टि चाहिँ सजिलो हुन्छ कि। अनि यसलाई यस्तो गऱ्यो यस्तो गऱ्यो, ल गोरुलाई घाँटी टाइट हुनु भएन कि। ल
दामी छ हाम्रो दोस्तहरू त है। किन त केही पनि घाँस नहुँदा नि यो मुखमा मोक्रो लगाइदिएको?
ए जोत्ने बेलामा चाहिँ मोक्रा लाउनु पर्छ रे भन्छ पहिलेको बुढाहरूले, किन खै किन हो मलाई पनि थाहा छैन।
यो चाहिँ के हो अब? जुवा हलो बस्ने ठाउँ
यो नर हलो हाल्ने कि यसमा यस्तो हलो लिएर आउँछ है। हलो चाहिँ खतरा छ कि, हलो पनि खतरा छ। यो यसलाई के भन्छ हरिस, यसलाई यो हलो टाउको भयो, यहाँ फलामको फाली, अनि यो
फाली, त्यही हो
पाराती समाउने हो कि यस्तरी, अनि यस्तो गर्ने हो।
त्यही हो।
हलो हलो आउँछ आउँदैन
मैले छुनुहुन्न।
हो यस्तो बटार्ने होइन। ल अहिलेको मान्छेहरूलाई त थाहा पनि छैन होला, पहिला पहिलाको बुढोपाका अङ्कल है बाजेहरूले चाहिँ कसले जोत्नु भयो यसरी है।
कस्तो कान है, कान कस्तो है, बिउरेर टाउके वाक्रा वाक्रा गरेर हिँड्छ। यो त ए हिजोले कम दुःख दियो हामीलाई। ननिस त कति बजेबाट
अब 10-11 बजीतिर त्यो कति देखाएको त 11 बजीतिर गरेर खिच्ने हो, 11 बजीतिर।
हामी हिजो 1 बजेबाट खोज्यो होला है।
अनि यहाँ देखाउन, यहाँ देखाउ, यहाँ हेर न जोत्ने बारी देखाएको यहाँ। अहिले यस्तो छ, अहिले जोतेर भएपछि कस्तो हुन्छ है, तर यति गाह्रो हुन्छ कि अब जोत्नलाई कि।
सफा हुन्छ है। अहिले यस्तो छ।
ओइ फर्के
ल अब काम सुरु हो।
छेउ फर्की फर्की छेउ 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 उदु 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 ल ल ल ल ए खोजी छाकेर म हाल्दै यार। उदु उदु
ल गाइस, अब मेरो बुढाले काम सुरु गरिसक्नु भएको छ। अब फेरि यो काम सकेपछि होइन बिच बिचमा भेट्दै गरौँला हामी। ओके, अब चाहिँ सरासर काम गर्ने होइन। ओके, म पनि यहाँ चढाउन खोज्नु पर्यो। मेरो बुढा चाहिँ त्यहाँ जोतेर उता पुगिसक्नु भयो। See you.
ल है हाम्रो यहाँ चाहिँ तरुल छ कि सेतो तरुल, अघि जोत्दै हिँड्दाखेरि यसरी निस्किएको क्या तरुल चराउने त खै
यहाँ पनि सानो दिने होला है, तै पनि पऱ्यो
सानो है, यत्रो यत्रो निस्किएको क्या तरुलले, ए कमिला लगाएको क्या हो, यत्रो यत्रो निस्किएको कि।
होला।
त्यही भएर अघि नै भन्नुभयो होला भिडियो हेरेर तपाईँहरूले चाहिँ होइन, जोत्दै आयो एउटा पछि पछि के खोजेर हिँड्यो होला भन्ने होला नि, केही खोज्दिनँ कि गाइस हामी तरुल।
ए खोज्दैन सखरखण्ड है।
बाफ्रे चखरखण्ड सेतो खाले कि यो चाहिँ होइन। ल ओके गाइस, फाइनल्ली 2-3 घन्टा निरन्तर जोतेपछि चाहिँ मैले चाहिँ बल्ल बल्ल भ्याएँ है। यो बारी देख्न सक्नुहुन्छ पहिला कस्तो थियो, अहिले चाहिँ मैले जोतेर भ्याइसक्यो। सुरुमा स्टार्टिङ गर्ने बेलामा त देख्दाखेरि त म आत्तिसकेको थिएँ, गाह्रो हुन्छ होला जस्तो भइसकेको थियो। जोत्दा जोत्दा त थाहै नहुने रहेछ कि। अनि अहिले भ्याइसक्दाखेरि पो ओहो मैले यत्रो नै गरेँ है, त्यो फिल्डमा त्यो गएपछि थाहै नहुने रहेछ कि आफूले गरेको। ल त्यही हो गाइस साथीहरू होइन। अघि अनि त्यो गाईको मोक्रा यस्तो किन हालेको होला जोत्ने बेलामा भन्ने कुरा गर्थ्यो कि यो ठुलीले। यस्तो मोक्रा हाल्यो भने चाहिँ जोत्ने बेलामा गोरु चाहिँ दायाँ बायाँ नजाने रहेछ कि, नत्र त उनीहरू त जनावर हो, जनावर त थाहा छैन होइन। यता हरियो देखेपछि यता कुदिने यता कुदिने, अनि निरन्तर जोत्न पाइएन नि त, जोत्नेलाई नै गाह्रो भयो, अनि काम पनि ढिलो हुने भयो, उनीहरूलाई पनि गाह्रो हुने भयो। त्यही भएर मोक्रा हालेर जोत्यो भने चाहिँ उनीहरू चाहिँ निरन्तर हिँडिराख्ने रहेछ कि आफ्नो गन्तव्यतिर। त्यही भएर चाहिँ मोक्रा हाल्नुपर्ने रहेछ जोतेर। ओके गाइज, फाइनल चाहिँ जोतेर भ्याइसक्यौँ हामी। अब चट्ट खाजा, नेपाली खाजा के छ, हाम्रो खाजा के हो, कहिले चटपट पानीपुरी, कहिले के हुन्छ कहिले हुन्छ। ओके ल गाइज, जोतेर चाहिँ भ्याइसक्यो, हाम्रो काम भ्याइसक्यो। अब हामी निस्किन्छौँ है। भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव गर्नु होला, लाइक सेयर होइन, अनि यसो सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, चाँडै नै अर्को भ्लगमा भेटौँला भन्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। Okay, tata, bye bye.